झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छौँ। अनि अहिले चाहिँ हामी बिहान बिहान त के भन्नु होइन, हाम्रो स्तुति र छोरा चाहिँ स्कुल र कलेज गइसकेका छन् होइन। अनि आज हामी चाहिँ बुढाबुढी यहाँ तयार हुँदैछौँ। यता ब्याकग्राउन्डमा चाहिँ तयार हुँदैछ होइन।
हेलो,
म चाहिँ टट्ट रेडी भएर बसिसकेको छु होइन। अनि मलाई कस्तो हिजोको कमेन्ट पढ्नु मन लाग्यो क्या होइन।
पढ्नु मन लाग्यो।
हिजोको एउटा कमेन्ट कस्तो पढ्नु मन लाग्यो भने नि होइन, एकजनाले लेख्नु भएको रहेछ होइन, सीता छेत्री भन्नेले, अङ्कलको सर्ट एउटा छ हो, अरू कलरको छैन सर्ट भनेर। त्यही भएर मैले आज चाहिँ डिफ्रेन्ट कलरको
सर्ट त धेरै कलरको छ, ब्ल्याक छ, ब्लू छ, लाइट ग्रिन पनि छ, पर्पल पनि छ, यो पनि छ, अनि मरुन कलरको चाहिँ दुईवटा छ। अनि स्पेसली चाहिँ मरुन मनपर्छ क्या मलाई चाहिँ, अनि त्यही भएर म कतिमा चाहिँ मरुनै लाउनु भनेर हुन्छु।
मरुनमा चाहिँ मलाई ह्यान्डसम पनि देख्छ होइन।
ब्ल्याक पनि दुईवटा छ, मरुन पनि दुईवटा छ, अनि अरू कलर छ, स्काई ब्लू पनि छ, यो पनि छ होइन। कतिवटा छ जे होस्, म हजुरहरूलाई कुनै बेला सर्टको कलेक्सन देखाइदिउँला। छन् त छ, तर त्यस्तो धेरै पनि छैन, ठिक्क छ, किनकि सर्ट धेरै लाउन मन नपराउने मान्छे हो। अनि स्पेसली अब यस्तै कहीँ जाँदा हल्का फङ्सनमा त्यसो सर्ट लाउनुपर्छ भनेर मात्रै, नभए खालि टी सर्टमै कुद्ने मान्छे भएकोले गर्दा हो। त्यस्तो धेरै त छैन होइन, तर पनि छ।
जस
त्यही पनि हजुरलाई गिफ्ट गर्न मन लाग्छ भने ओके, Colour कलरको सर्ट गिफ्ट
thank you. मेरो बर्थडे आउँदैछ है अब 3 महिना पछाडि।
गरिदिनुहुन्छ भनेदेखि चाहिँ ठिकै छ। बिचरा अङ्कल भन्नुभएको छ नि उहाँले चाहिँ, अब हामीले किनेर अङ्कललाई चाहिँ नकिनिदिएको भन्ने सोच्नु भयो होला, त्यस्तो पनि होइन।
होइन, छन् त छ, अब त्यही हो अघि भनेको जस्तै हतपत लाइँदैन नि त। अब नर्मल यताउति गर्दाखेरि चाहिँ सर्ट लाइँदैन। अब यस्तै व्रतबन्ध पार्टी बिहाहरूमा चाहिँ सर्ट लाउने
अनि आज चाहिँ हामी अहिले विराटनगर जाँदैछौँ। म यहाँ एकदम हतार हतार छ, हामी स्कुटीमा जाने भएको मैले कुर्तै लाएर हिँडेको छु। उतै गएर साडी लाउँ भनेको थिएँ, तर मसँग टाइमै भएन। साडी लाएर त बाइक स्कुटीमा अप्ठ्यारो हुन्छ, यहाँदेखि 1-1.5 घन्टाको बाटो जान। अनि आज चाहिँ मेरो दिदीको छोराको व्रतबन्ध छ। हिजो भर्खर झापाबाट आयौँ, यस्तो धपेडी भइरहेछ। आज व्रतबन्ध हुन त अगाडि जानुपर्ने थियो, तर जान पाइएन। त्यही भएर आज चाहिँ हामी व्रतबन्धको लागि तयार गर्दैछौँ।
जाँदैछौ।
अब हिँडी पनि हाल्छौँ, ढिलो पनि भइसकेको छ। म चाहिँ हरियो कुर्ता लगाएको छु। ला बुढाले मेरो टिका किन पखाइदिनु
हरियो र पिङ्कको कम्बिनेसन होइन आज बुढाबुढीको। अनि मलाई
यस्तो कम्बिनेसन मिलाएर लगाएको के होइन।
पनि कस्तो देखेको छ कमेन्ट गरिदिनु होला होइन।
म चाहिँ ग्रिन टक्क लगाएर यहाँ ग्रिन कुर्ता लाउँदैछु। यो त फेरि मैले अस्ति भर्खर लगाएको थिएँ, फेरि आन्टीको पनि एउटा मात्रै कुर्ता छ हो नभन्नु होला, धेरै पनि छैन।
होइन।
म चाहिँ फेरि त्यो धेरै युज नहुने कुराहरू चाहिँ धेरै लिएर पनि के काम भनेर हामी चाहिँ ठिक ठिकै लिन्छौँ। त्यही हो, लु छिटो ढिलो भयो।
ल अब हामी चाहिँ अब छिटो छिटो तयारी भएर विराटनगरतिर लाग्छौँ।
मेरो यहाँ सिन्दुर लाउन बाँकी छ, त्यो सिन्दुर लाउनु
भिडियो चाहिँ हेर्दै गर्नु होला।
सुन हालौँ है, सुन हालौँ।
डलर सुन नेपाली रुपियाँ उता लान पाइँदैन।
डलर सुन चाहिँ भिक्षाम
युरो भए पनि हुन्छ, डलर भए पनि हुन्छ, उता त्यही चल्छ।
हुन्छ चलेको।
आन्टी दर्शन।
भाग्यमानी ल
फोटो लिने हो
ल भाग्यमानीहरू, सुन चाँदी हिरा मोती सबै छ है। लु त्यही त हेर अनुहार हेर्नु पऱ्यो नि। अब छिटै छिटै बिहा खान पाइयोस्, बिहा खान पाइयोस् चाँडै। मलाई
सकिएको होला।
अब भित्र होला,
भित्र फेरि दिनुपर्छ।
ठ्याक्क भिग्दिने बेलामा आइपुगेछु। अङ्कल त्यहाँ होइसक्नु।
टाइमिङ राम्रै छ। अङ्कल दर्शन।
अहिले त पैसा लुकाउनुलाई दिएको, भान्जाले चाहिँ चामल मात्रै हाल्यो। सबैले ध्यान हालिदिनु भयो एकैचोटि। राति काम छैन अहिले खोजाल्दै बस्नु।
यता कोही हुनुहुन्छ?
भवते भिक्षाम नै, भवते भिक्षाम नै, भिक्षाम नै।
दर्शन भाग्य हुनु। झन्डै हामी त उतै पुगिसक्यो।
ए हो,
कस्तो ज्वाइँलाई कति बेला आउनुहुन्छ र लगाइदिउँ भनेर बसिरहेको।
हजुर आउनु भएको थिएन होला होइन?
यो मेरो छोरी छ, खै ज्वाइँ साहब त उता गइहाल्छ। यहाँ छोरी छ अनि यहाँ छोरा छ। चाहिँ डाक्टर निश्चल, आँखा स्पेसलिस्ट। हाम्रो भिनाजु उता, यता बटुक। दिदी कहाँ जानुभएछ? हाम्रो दिदी दिदी चिनाउँदैछु यहाँ। यता हाम्रो दाजुहरू मामा खाल बटुकको। अझै कति बेर हो र दिदी? टाइम लाग्छ?
लाग्दैन किन?
होइन सोधेको, म त फ्री छु, भर्खर त आएको, त्यस्तरी सोधेको होइन।
अनि एक्लै आउनुभएको?
अङ्कल ऊ पर नयाँ।
साली हाम्रो पनि निकाल है।
हस् भिनाजु, किन ननिकाल्नु र? हाम्रो मोटी दिदी यहाँ चाहिँ। हेलो माइजू दर्शन, मेरो ठुली माइजू।
मातृकाको छुट छ है।
खाना जाने नै खानै आएको।
हो र? ल है मात्रै हेरौँ। ए फुच्ची हटे भाइ।
ल वर्तमानमा आएर चाहिँ रमाइलो हुँदैछ हाम्रो चाहिँ। यहाँ हाम्रो भिनाजु खाना बाँड्दै हुनुहुन्छ अनि यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
दिदी म छायामा नहेर्नु
चारजना दिदीबहिनी, हाम्रो मम्मीहरू चारजना दिदीबहिनी। ल जेठी, माइली, साइली, कान्छी।
ल।
ल मम्मी
चारजनाको तिमी नै एउटा फोटो निकालिदिइहाल।
फोटो होइन, मैले भिडियो निकालिदिएँ।
फेरि दिदी बोक।
यता कान्छा अङ्कल भइसिन्छ। र यहाँ मम्मीहरूको सबजना भेला भएर माइती खलक, मामा माइजू, आन्टी, ठुलो मम्मी। खाने खाने होइन अहिले?
नखाने आन्टी
ए
भरे भ्लगमा आउने हो आन्टी।
हातमा क्यामेरा छ अहिले, खिच्न थालिहाल्नु। यता हेर न हेर, लौ लाज लागेको? Oh my God.
होइन आन्टी, प्यारी आन्टी पो हो त, के त चलेको अनि आमा कति झगडा पर्ने आन्टी।
हो कति बात थियो नि यो सानोमा मसँग। आमा अब चाहिँ हामी खाना खान लागेको। पुलाउ उता छ, पुरी यता छ, के खाने? नवीन दाइ लिनु न आउनु। टिका त लामो न लामो भएछ।
सीता दिदीले दलिदिनु भयो।
भिनाजु खानुभयो त? लु खाम न त अनि, खाम खाम।
छैन नि, खाएकै छैन। अब खाने।
आमामा टिका त मेरो पनि डेन्जर रहेछ। व्रतबन्धमा चाहिँ अबिर दल्ने चलन। खै लिनु न तपाईँ लिनु।
त्यो दाइलाई देखेँ कि अनि म त कति हेर्थेँ क्या तपाईँहरूको ब्लग, अनिखेर याद त्यो दाइ आउनुभएको
हजुर ए हजुर
बस।
रहेछ भने क्या भाउजूलाई, भाउजूले यादै गर्नुभएको रहेछ। अनि दिदी पनि आउनुभएको होला भनेको आएको छ भन्नुभयो, अनि बोलाउनु न भने।
हजुर यहीँ हजुरहरूको घर?
मेरो चाहिँ उता बिएफएम त्यो बाटोमा पर्छ क्या, त्यो बाटोको दुई छेउको बाटो पश्चिम।
ए ए हजुर,
यहाँ त मेरो दिदीको घर, फुपू दिदी।
फुपूको घर गएको?
अघि तपाईँलाई बोलाउनु जाने थियो, बुढी दिदी चाहिँ फुपू, उहाँ भाउजू।
ए हजुर हजुर।
ए
ए त्यही त मेरो पनि मामाको छोरी हो नि त कला दिदी।
ए
अरे त भन्दै हुनुहुन्छ। हजुर जुरेको अनि त्यही त आएको।
फोटो खिचौँ न, दिनै नहेरेको दिने।
ल यहीँबाट निकाल्दा भइहाल्छ।
अनि कसरी सम्बन्ध भयो?
लगाएर
सम्बन्ध त
टिभीमा हेरेको सम्बन्धै सम्बन्ध।
मसँग पनि भइसक्यो, अब मैले पनि
हाम्रो ब्लगहरू युट्युबमा।
मलाई तर कस्तो भेट्न मन लागेको थियो जुरेको के, हेर्न मन लागेको।
बोलाउन बोला भएर यहाँ बुझेन। केही पनि हुँदैन। आज अनुहारै चिनिँदैन। यस्तै हो आज।
ल हामी चाहिँ व्रतबन्धमा आएर पनि धेरै बेर बसिसक्यौँ। अब चाहिँ लगभग बिदा माग्न जाँदैछु म दिदीहरूसँग। दिदी भिनाजुको घर हो यो चाहिँ। टिका कस्तो लतपत भएछ। यहाँ हाम्रो सानो पुकुलो परेको भदा छ। बाबु ल ल ल यहाँ मेरो भदैनी छ है, यहाँ हाम्रो भाउजू, अब सबैलाई चिनाउँदैछु म। यहाँ हाम्रो बटुक, उहाँ चाहिँ न्युजिल्यान्डबाट आउनुभएको। हेलो, अब जाने, स्तुतिको फोन आयो। यहाँ हाम्रो बटुकको आमा चाहिँ राम्री देखिया छ आज। हाम्रो दाइ खाइरहनु भएको छ। मामा, बटुकको मामा। ल यता चाहिँ बटुकको भिनाजु हाम्रो ज्वाइँ साहब भर्खर विदेशबाट आइसक्यो। शान्ति सेना गाह्रो भएर के के भयो अरे हजुरको त? ए त्यही त ठिकै छ, आफू राम्रोसँग आइपुगेछ, अरू कुरा त्यस्तै हो होइन माइजू? मेरो माइजू, जेठी माइजू। युट्युबमा हाल्छु नि त म भिडियो। अनि माइजूको यहाँ मेमोरी खिचेको नि। ल अब चाहिँ हामी चाहिँ जान्छौँ होला दिप दाई।
ओ दिदी welcome welcome, कति वर्ष बाद भेट भएको? बिहान भेटेको होइन?
ए बिर्सेछु, बिहान भेटेर कति वर्षपछि भेटेको जस्तो लागिरहेछ।
बिहान भेटेको होइन? त्यत्रो कफी खाएर आएको।
अनि
बिहान त्यत्रो कफी खाइवरी आएको कि दिदीको?
कुरो पो त एउटा
अनि तपाईँको के छ हालखबर भनिदिनु नि।
सबै ठिकै छ मेरो।
हाम्रो भ्लगमा नआएको त कति वर्ष भयो तपाईँले?
त्यही त, अब आउनु पर्यो चाँडै नै। एकदम मिस गरेँ भ्लगमा।
धेरै दिन बाद भेटेको,
माथि
मोमो चाउमिनको कुरा त्यस्तै हो होइन?
The step by step process of solving a problem is known as algorithm.
तातो गुन्द्रुक सिन्की बनाऊ, जम्मा जम्मा भात र
मेरो घाँटी दुखेको बेला गुन्द्रुक।
त दुध भात खा नि त, त दुध भात खा
Algorithm defines how a particular problem can be
होइन, मस्त गुन्द्रुक सिन्की सरप सरप खाइदिउँ होइन,
यस्तो यस्तो कुरा भइरहेछ। को भात खान्छ हौ? अब भात खानु अघिदेखिको पुलाउ खाएर आएको होइन।
अन्त चिकन बक्स खाने हो, मोमो खाने।
हजुर
सिनेम्याटिक के।
पहिला हजुरलाई हो नि त।
पहिला वरिष्ठलाई यो खुसियालीमा हो क्या,
ल
के को खुसियाली?
यो फिफीको मोनिटाइजेसन सक्सेस भयो अनि त्यही खुसियालीमा युट्युबको मोनिटाइजेसन सक्सेस भयो।
अब सबै सक्सेस भयो, अब खालि दाम गर्नुपर्ने मात्रै हो।
अब चाँडै पेमेन्ट आउँछ होला, अनि कति आयो के आयो भनेर फिफीले फेरि रिभिल गर्छ।
धेरै चाँडै आओस्।
अब आउँछ, अब चाहिँ पक्का भयो, त्यही भएर आइसक्रिम खाएको क्या। अस्तिसम्म चाहिँ अलिक पक्का थिएन नि त, अब बा आउँछ बा आउँदैन, भरे फेरि अहिले आइसक्रिम खाउँला रे, पक्का भएन भने त होइन।
अब कागजहरू सबै आयो के।
अनि खाएकै थिएनौँ हामीले, त्यही भएर फिफीको तर्फको अनि यो के अरे युट्युबको तर्फको हामीले अहिलेसम्म केही खाएकै थिएनौँ के, खुसियाली मनाएकै थिएनौँ नि त।
हो, केही त थाहा थिएन अनि।
मनाउला रे भरे फेरि हुन्छ हुँदैन परिरहेको थियो। फिफीको फेरि कता ए कता ओ कता के कता मिश्र कता पौडेल गन्डागोल भएर अनि कस्तो बेसारी नखान्थ्यो रहेछ हौ।
भइरहेको थियो। गर्मीले होला भयो धेरै
मेरो भाइ आउँथ्यो, भाइ खान्थ्यो।
साह्रै स्वाद आयो होला है बुवा?
अनि भाइलाई छ त।
भाइलाई छ नि बुवा, साह्रै स्वाद आयो होला
बुवालाई आइसक्रिम स्वाद आयो भने जस्तै खोकी लाग्दा त खाने भन्छु
बुवालाई। आइसक्रिम र दही त, आइसक्रिम दही मोमो हो।
नसोधे पनि हुन्छ।
लाला झर्न लाग्यो, झर्न लाग्यो।
बुवा सबैभन्दा फेभरेट सोध्छ त के हो भनेर बुवालाई।
बुवा तपाईँको सबैभन्दा फेभरेट
तिनटै तिनटै तिनटै
तिनटै मोमो पनि हो, आइसक्रिम पनि हो, अनि अर्को दही।
तिनटै हो फेभरेट? त्यही पनि तपाईँलाई एक प्लेट मोमो अनि एक कोन आइसक्रिम होइन, अनि अर्को के पो भनेको थियो, अनि एउटा दही क्या होइन,
दही
तिनटै खाने।
एउटा चुज, एउटा चुज गर्नु त ल, ल एउटा चुज गर्नु त ल।
एउटा खानु भन्यो भने मोमो।
म हो।
ल लिसा हजुरलाई चियर्स।
ल चियर्स चियर्स चियर्स।
ल चियर्स, ल चियर्स चियर्स। आजको हाम्रो काम सक्सेस भएकोमा होइन।
ल हजुरहरूलाई चियर्स। ल हजुरहरूको कृपाले गर्दा त हो नि होइन, हाम्रो सब्सक्राइबरहरूको कृपाले गर्दाखेरि
फिफीको तर्फबाट अब आइसक्रिम भयो।
ल है,
त्यही भएर चियर्स।
ल चियर्स।
ल आज बबाल हावा चल्ने। ल आज चाहिँ हामी दिउँसो चाहिँ उता व्रतबन्धमा पुगेर आयौँ विराटनगर। अनि त्यहाँ पनि रमाइलो भयो। त्यहाँ अब मेरो मामालीहरूको फ्यामिलीहरू सबैजना, मामालीपट्टिको फ्यामिलीहरू धेरैजना भेला हुनुभएको थियो। सबैसँग भेटघाट भयो, रमाइलो भयो। अनि त्यो बाबु चाहिँ कति 8-10 वर्षदेखि न्युजिल्यान्डमा बसेको व्रतबन्ध हुने बाबु चाहिँ, अनि यसपालि आएर चाहिँ व्रतबन्ध गरेको।
त्यस भेटघाट यताउति रमाइलो भयो। अनि त्यस पछाडि हामी फर्क्यौँ। अनि अब चाहिँ फिफी र फिफा पनि आइसकेको थियो एकछिन। अनि हामीले उता झापाबाट पनि बुनिया र सेलरोटी कोसेली लिएर आएको थियौँ पूजाहरूको चौरासीको। अनि फिफीहरूले पनि अलिअलि खाएर अनि गइसक्छ। अनि अहिले चाहिँ अब हामी पनि यो लगातार भइरहेछ नि त, रेस्टै पाएको छैन। अनि भिडियोलाई टाइम, भिडियो पनि हामीले कपिराइट लागे पनि लागोस् भनेर अगाडिको भिडियोलाई चाहिँ म्युजिक थियो, अनि म्युजिकमै हाल्ने मेमोरी हुन्छ भनेर गरेको, त्यो पनि हाल्न दिइरहेको छैन। आज चाहिँ युट्युबले प्रब्लम दिइरहेछ, भ्लग यतिखेरसम्म गएको छैन। अब 8 बजिसकेछ, अब त्यस्तो भइरहेछ। अनि स्तुति चाहिँ एकदमै भोक लाग्यो भनेर आइरहेछ। अनि स्तुतिलाई चाहिँ हामीले बुढा चाहिँ यहाँ सेलरोटी
म चाहिँ यहाँ भिडियोले जिङ्रिङ्ग बनाइसक्यो होइन।
पोलेको सेलरोटी खाँदै गरेको अवस्था। स्तुतिलाई चाहिँ एकदमै भोक लागेर आज बिहान केही लन्च लिएर पनि गएन, उतै के के खायो थाहा छैन। अनि स्तुतिलाई चाहिँ यहाँनिर पास्ता पकाउने रे, पास्ता बसालेको छ यहाँ चाहिँ। सही क्या हो। स्तुतिले चाहिँ प्याजहरू टमाटरहरू काट्दै गर्दैछ।
बनाउने हो?
अनि भोक लागेर हिरिक्क भयो अरे।
केमा बनाउने हो?
होइन ठुलो ठुलै कराईमा सबैजना खाने हो नि त। त मात्रै कहाँ यत्रो खाइसक्छ त्यस्तो धेरै पसन्द रहेछ। बुवा पनि मनपर्छ पास्ता त खाइसक्छ अलिअलि, भाइले पनि खाला, बाबा र म देखा जाएगा। हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दै ब्लग स्टार्ट गर्दैछु। र अहिले चाहिँ बुढा र म चाहिँ एकछिन भाटभटेनीतिर जान लागेको। किन भन्दाखेरि चाहिँ हामी योभन्दा अगाडिको भ्लगहरूमा चाहिँ अलिक बिजी नै पनि भयौँ होइन, अलिक बिजी बिजी भएर बित्यो। अनि अघि हिजो भर्खर उता झापाबाट पनि हामी आयौँ, अनि एक दिन भयो। अनि त्यस पछाडि चाहिँ हामी अहिले चाहिँ अलिकति टाइमै पाएनौँ भनौँ न, किनभने भोलि चाहिँ स्तुतिको बर्थडे छ। भोलि चैत 5 गते स्तुतिको बर्थडे हो। तर यो भ्लग आउँदासम्ममा चाहिँ बर्थडेकै दिन मेबी आउँछ होला। र बर्थडेको भ्लग चाहिँ नेक्स्ट डे आउनेछ। अनि स्तुतिको बर्थडे तर हामीले के पनि तयारी गर्नै पाएनौँ। फेरि ऊ पनि कलेज लाग्छ होला उसको पनि, अनि कलेज भएपछि अब त्यही त हो नि, खै के हुन्छ अब थाहै छैन। उसको कलेज हुने होला, अनि फेरि कलेजबाट बेलुका आउने होला, यस्तै यस्तै भइरहेछ। बर्थडेको दिन पनि आनन्दले फुर्सदले पाइँदैन। अनि बर्थडे मनाउने भन्नेलाई हामी त्यसरी त मनाउँदैनौँ होइन, किन भन्दाखेरि चाहिँ बर्थडे चाहिँ अब हामी घरकै फ्यामिली भएर नै यसो केक सेक काट्छौँ, त्यही नै गर्छौँ। अनि कहिलेकाहीँ चाहिँ स्तुतिको साथीहरू पनि आइपुग्छ सरप्राइज दिँदै, त्यस्तो त्यस्तो हुन्छ होइन, त्यही हो। अनि अब त्यसरी सबैजना बोलाएर चाहिँ गर्दैनौँ बर्थडे चाहिँ अहिले यो अब, किनभने मेन त बर्थडे गर्लै घरमा भएन भने फेरि के हुने हो कसो हुने हो फिक्सै छैन कि। त्यही भएर अब भोलिको के कस्तो टाइम हुन्छ त्यही अनुसारै बर्थडे सेलिब्रेट गर्छौँ हामी। अनि आज चाहिँ अब स्तुतिलाई यसो केही गिफ्ट दिनु पऱ्यो। मैले चाहिँ एउटा गिफ्ट चाहिँ स्तुतिलाई मगाइदिइसकेको छु अनलाइनबाट होइन। अनि त्यो चाहिँ अब उसले बर्थडेमा लाउने अरे, त्यो चाहिँ एउटा गिफ्ट। अनि अब एउटा हामी दुईजना बुढाबुढीको तर्फबाट चाहिँ एउटा एउटा गिफ्ट चाहिँ हामीले दिउँ न त भनेर। अनि एउटा गिफ्ट चाहिँ अहिले अब यसो हेरेर जान लागेको, एउटा गिफ्ट चाहिँ मगाइसकेको छौँ। अनि त्यो चाहिँ अब अहिले यसो भाटभटेनीतिर हेरौँ भनेर, त्यसलाई नभनिकन के चाहिएको छ भनेको केही पनि चाहिएको छैन भन्छ। त्यही भएर यसो दुईजना भएर हेर्न जाउँ न त एकछिन भन्ने सोचेर हामी चाहिँ भाटभटेनी जान लागेको छौँ। अनि जाने न मिस्टर, जाउँ अनि आएर भेटौँला हजुरहरूलाई, अथवा उतै भेटौँला मिल्यो भने चाहिँ है त।
ओके ओके let's go. ल जुत्ता हेर्दैछ गाइज होइन, आधी घन्टा भइसक्यो हेरेको छान्दा छान्दा होइन।
अब यही लिन्छु जस्तो छ
खै देखाउ त।
मलाई, कसैको गिफ्ट किन्न छ क्या।
ल गाइज म्याडमले यहाँ दुई झोला सामान किनिसक्यो होइन। के के किन्यो भने चाहिँ हामी घर पुगेर देखाउँला होइन।
अब ग्रोसरी पनि लिनुहोस् न,
ल यहाँ स्तुति चाहिँ एकदम एक्साइटेड भइरहेछ होइन, हामीले स्तुतिलाई के के किनिदिउँ भनेर हेर्नलाई पुरा एक्साइटेड छ।
के गिफ्ट ल्यायौँ भनेर हेर्नलाई। ल
ओइ नयाँ न अहिले ल हेर कस्तो ल
हेर न हेर,
अहिले नै
म देखाइदिएको। अरू बेला बर्थडे पछाडि अनबक्सिङ हुन्छ, अहिले सुरुमै अनबक्सिङ। ल
बर्थडे नआए भोलि हो बर्थडे।
यो चाहिँ मामुको तर्फबाट होइन।
Thank you. Oh,
कस्तो छ यहाँ देखा त,
nice. Cute.
कस्तो छ कस्तो छ, मनले नै भने फेरि हो।
राम्रो लाग्यो, राम्रो लाग्यो।
ल
म परे
अब अर्को हेर्न, अर्को।
त्यो पनि नाइस भन्छ। मेरो चोइस सबै मनपर्छ क्या, मेरो चोइस हरेक चोइस
अँ हो त, निकाल न, निकाल पुरै
ब्याग।
निकाल न पहिला।
कस्तो राम्रो।
तर
कस्तो लाग्यो?
अब तर है, अब तर तेरो लागि किन्नको केही पाएन, दुइटै मेरो लागि हो।
तरको कुरा आएको छ यहाँ।
किनकि हाम्रो प्रार्थना दिजूले मलाई के अरे एनिभर्सरी गिफ्ट किन भनिरहेको थियो नि त, अनि मैले अस्तिदेखि लिनै पाएको थिएन।
ए
आज चाहिँ यसो सोचेँ सबैको लागि, बाबाको लागि पनि हेर्नु पऱ्यो, मेरो लागि पनि भनेर। अब उहाँले यति धेरै फोर्स गरेर किन कि किन किन कि किन पारेको पारेको थियो, अनि त्यही भएर मैले किनेको। कस्तो लाग्यो?
नाइस, यो ब्याग त राम्रो
नाइस। यो ब्याग, यो चप्पल तँलाई मन परेको? मलाई मन पर्ला जस्तो लागेको थिएन।
ठिकै लागेको थियो।
ए अहिले चाहिँ ठिकै लाग्यो।
यो चाहिँ मैले एकदमै कम्फोर्टेबल रहेछ होइन, मलाई चाहिँ जुत्ताहरूले एकदम दुखाइहाल्छ साइज जुन लिए पनि, अनि त्यही भएर मैले यो कस्तो मन पर्यो, अरूभन्दा पनि कम्फोर्टेबलको हिसाबले लिएको क्या यो।
ब्याग चाहिँ मलाई मन पऱ्यो।
अनि दामी छ दुइटै।
तर दुइटै तेरो होइन।
तर के गर्नु,
यो त ठिक छ, के छैन ब्याग त।
यो कहाँ कलेज जाँदा बोक्ने ब्याग हो त?
अँ, तर राम्रो छ।
ए म त कि कलेज जाँदा बोक्ने ब्याग यस्तो हुँदैन तिमीहरूको।
होइन, तर राम्रो
राम्रो छ, दामी छ है, यस्तो हेरेँ होइन।
राम्रो छ ब्याग।
अनि अलिक तर अब दिजूले भनेको भएर मात्रै किनेको, म अहिले नभए किन्नेवाला चाहिँ थिइनँ होइन, किन कि किन एकदमै भनेर फोर्स गरिसकेको भएर राम्रो छ।
खै खै यो के हो?
यो यहाँ टालिन्छ क्या, खुलिन्छ भनेर यसरी टालिदिएको हुन्छ क्या, फोहोर लाग्ला अथवा केही होला, स्क्र्याच होला भनेर।
ए ए ए ए ए ए ए ओ ओ ओ म त के हो हेर्नु। ए ए ल ठिक छ,
यहाँ चाहिँ यस्तो छ। अब यो म हेरौँ पछि कुनै बेला। यो यस्तो ठुलो ब्याग चाहिँ मसँग त्यति थिएन नि त होइन, केही हालेर क्यामेरा गर्नु बोकेर हिँड्नु पनि सजिलो हुन्छ कहिलेकाहीँ।
ज्यू,
राम्रो छ, राम्रो।
लिएको तेरो लागि त हामीले केही नै भेटेनौँ नानी।
चित्त नदुखा। के भन्नु?
मैले के सोचेको भने नि, यो नि यो सुट चाहिँ तँलाई म भोलि प्याक गरेर दिन्छु अहिलेलाई।
ओइ के भन्छ?
यो चाहिँ हामीले झुट बोलेको स्तुतिको लागि अर्को गिफ्ट छ, भोलि झुक्काउनुको लागि हामीले त्यसलाई झुट बोलेको, तेरो गिफ्ट यही हो भनेको छ। खासमा चाहिँ होइन, मेरै हो, मेरो हो यो मेरो। क्या यही प्यारी
ऐ के गर्छ?
सुहाउँछ मलाई।
ए बब्बाल।
यो चाहिँ मेरो लाइफको one of the expensive bag हो है, सायद Expensive मध्येको यो सायद योभन्दा एक्सपेन्सिभ ब्याग चाहिँ मैले किनेको थिइनँ होला।
One of the expensive bag.
यो चाहिँ त्यस्तोमा पऱ्यो। त्यस्तो धेरै ओभरै एक्सपेन्सिभ पनि होइन, तर पनि हो अहिलेसम्मको मेरो महँगो ब्याग।
तर पनि
यसको लागि चाहिँ म प्रार्थना दिजूलाई thank you दिजू भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
होइन, फेरि एकदम हेर्दाखेरि पनि महँगो र त्यो भनेको त आफ्नो ठाउँमा छ कि, यो चाहिँ एकदम हेर्दा पनि राम्रो, एकदम एकदम क्या
आँखा गयो है हाम्रो यसो हेर नकिन्नु, अलिक सानो हेर्दै थिएँ मैले, तर बुढाले पनि यही किन नि त भन्नु भएर मैले यो किनेँ। ल यही हो, टिङ टिङ। मेरो अघि दराजसँग सेट हुने रहेछ।
भनेपछि मक्ख पर्यो है।
अँ मेरो दराजसँग सेट हुने रहेछ।
ल दराजसँग म्याचिङ भयो त।
के भन्नु, कस्तो लाग्यो हजुरहरूलाई
है बब्बाल। यो ब्याग अझै कालो लुगा सेतो लुगामा कस्तो सुहाउँछ।
है? ल ओके, ल ल हामी चाहिँ बजारबाट आएर होइन, अनि यस्तो एउटा भिडियो बनाउने भनेको खै अब कति बजिसक्यो, ढिला हुन आँटिसक्यो। अनि स्तुतिलाई चाहिँ मोमोको एकदम क्रेभिङ भएको छ अरे, हिजोदेखि भनिरहेको थिएँ म स्तुति बाबुलाई।
मोमो त मलाई पनि क्रेभिङ भएर थियो
अनि त्यही भएर यहाँ बुढाले चाहिँ यसो अलिकति थोरै मोमो बनाउनु लागेको, त्यस्तो धेरै त होइन होइन। अनि यहाँ मैले चाहिँ पिठो मुसिसकेँ, अनि यहाँ बुवालाई अब डल्लो बनाउनु बोलाउँछु, अनि हामी मोमो बनाएर खानु लागेको। अहिले त्यहाँनिर किमासिमा रेडी भइसक्यो। अनि यहाँ बुवालाई अब डल्लो बनाउने, म बेल्ने गरेर छिटो छिटो बनाउनु त भयो भने एउटा भिडियो पनि बनाउने भनेको स्तुति इन्टरटेनमेन्टको लागि। अब के हुन्छ हेर्दै जानुहोला। ल हामी चाहिँ मोमोको बेल्ने डल्लो पार्ने काम सकेर मिस्टरको मात्रै काम बाँकी छ। अब चाहिँ के अरे पोको बनाउने मोमोको।
पोको बनाउने।
आज मोमो चाहिँ धेरै छैन, त्यही भएर छिटै सक्यो।
आज चाहिँ एकदम क्रेभिङ भएर मात्रै बनाएको हो होइन, त्यस्तो एक्कासी प्लान भएको हो होइन।
यति किमा बाँकी छ। यस यो चाहिँ मोमोको अचार यहाँ पकाइसकेको छु। टमाटर, खुर्सानी, प्याज सबै थोक हालेर अब यसलाई चाहिँ पिसेर मोमोको अचार बनाउनु पर्ने हुन्छ। अब सुरुमा यो पिस्ने अनि पछिबाट कति पानी चाहिन्छ, कतिको पातलो खाने त्यही अनुसार पानी थप्ने।
ल यहाँ चाहिँ हाम्रो बन्दाको पनि ऱ्यापमा बन्दैछ मोमो।
अलिकति किमा उब्रियो, त्यही भएर बन्दा ऱ्याप गरिदिएको हेल्दीवाला। अलिक गरे भने रहेछ बन्दा है,
फेरि गर्दा भइहाल्छ नि।
धेरै त गरिनँ मैले।
ल एक एकवटा पुग्यो भने पनि हुन्छ के कसो, एक एकवटा पुग्यो भने पनि हुन्छ। ल यहाँ चाहिँ हाम्रो मोमो खान पनि सुरु भइसक्यो।
तातो भयो,
पानी छैन।
पानी त परबाट लिएर आइज।
पक्न एकछिन। जा तल उछ, कहाँबाट हिँडेको बोतल।
हाम्रो स्तुतिकोमा चाहिँ कालो कालो केही पनि छ है।
त्यो चाहिँ भोलिको ऊ हेर्नु होला।
च्यालेन्ज। म जन्मिन्छु 2 घन्टा मात्रै होइन,
के गर्छु अरे?
4 घन्टामा जन्मिन्छु।
जन्मिन्छु
4 घन्टा।
2 बजे 2:16 बजे।
2 बजेमा होइन, 4 घन्टामा जन्मिन्छु।
यो बन्दाको चाहिँ कस्तो भएछ? अलिक बन्दा धेरै बेर स्टिम भयो।
हो, यस्तो गर्छन् क्या मोमोको लभरहरूले चाहिँ, बल्ल बल्ल खानु पाएकोहरूले चाहिँ।
कतिको एकचोटिमा एकचोटि पहिला बनाएको भन्दा ठिक छ।
के
भन्दा
मिठो भएको छ?
अब अर्को मोमोको अगाडि त मिठो त के भन्नु, त्यही पनि
ठिक छ, खा सक्दै।
ठिकै छ।
बुवालाई चाहिँ कस्तो लाग्यो? बन्दाको खानुभयो बुवा?
खाएको छ नि।
आजको मोमो कस्तो लाग्यो त?
मिठो।
मिठो छ है?
किन?
सोधे
भाइले मेरो किन यहाँ मलाई डिस्टर्ब गरेर?
कस्तो भयो भनेर सोधे नि। एकदम यमी तरिकाले खाँदै हुनुहुन्छ नि त।
अलिकति मोमो खानु पाएन भने ह्याप्याक ह्याप्याक हुन्छ सबैलाई।
बुवा मोमो खानु मन लागेको थियो कि थिएन?
मलाई चाहिँ खानु मन लागेको थियो अति।
बुवा मोमो खानु मन लागेको थियो कि थिएन आज?
अनि मोमै त हो नि यो।